नमस्ते दर्शकवृन्द, अहिले चाहिँ म तपाईँहरूलाई आइपुगेको छु राजेश हमाल दाईको घरमा पनि। तपाईँहरूलाई चाहिँ म राजेश हमाल दाईको पुरानो घरलाई चाहिँ भिजिट गराउन लिएर जाँदैछु। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ डिप टिभी नेपाल र don't forget to like, comment, subscribe. Let's go guys, राजेश हमालको घरभित्र। दर्शकवृन्द, यतिखेर चाहिँ म राजेश हमाल दाईको घरमा आइपुगेको छु भने आज चाहिँ लक्कीले राजेश हमाल दाईको चाहिँ घरको गेट खुल्ला छ र म यो भित्र गएर चाहिँ तपाईँहरूलाई देखाउने छु आज के के छ, कस्तो छ भनेर, राजेश हमाल दाईको पुरानो घर चाहिँ कस्तो अवस्था छ भनेर तपाईँहरूलाई देखाउने कोसिस गरेको छु। आज गेट चाहिँ खुल्ला भएको कारणले गर्दाखेरि राजेश हमाल दाईको घर चाहिँ पुरानो घर। दर्शकवृन्द, यतिखेर चाहिँ म राजेश हमाल दाईको घरमा आइपुगेको छु। राजेश हमाल दाईको पुरानो घर कपुरधाराको घर हो यो चाहिँ। अहिले चाहिँ उहाँ यहाँबाट मुभ भएर सक्नुभएको छ। यहाँ चाहिँ अहिले खाली भएको छ भने उहाँको पुरानो घर चाहिँ भत्किसकेको छ। तपाईँलाई म देखाइरहेको छु। यो राजेश हमाल दाईको घर हो। सायद यो पुरानो एउटा घर चाहिँ बाँकी रहेको छ राजेश हमाल दाईको। राजेश हमाल दाईको यहाँ पुरानो सायद पार्किङ गर्ने ठाउँ जस्तो छ र राजेश हमाल दाईले बसेर कफी, एकदमै कफी खाने ठाउँ चाहिँ यो राजेश हमाल दाईको। त्यो चाहिँ एउटा मात्रै बाँकी रहेको रहेछ। र साथसाथमा यहाँ चाहिँ घर टोटली भत्किसकेको छ, भत्काइसक्नु भएको छ र फेरि अहिले चाहिँ नयाँ निर्माण बनाउँदै हुनुहुन्छ जस्तो छ राजेश हमाल दाईको घर। यहाँ सानो टुक्रा घर बाँकी रहेको छ राजेश हमाल दाईको। यो पुरानो घर हो र अहिले चाहिँ पुरै राजेश हमाल दाईको घरमा चाहिँ पुरै झारी झारी मात्रै छ दर्शकवृन्द। तपाईँहरू देख्न सक्नुहुन्छ राजेश हमाल दाईको घर। यो कम्पाउन्डभित्र आज संयोग मिलेको छ मलाई चाहिँ राजेश हमाल दाईको घरभित्रै आउने र राजेश हमाल दाई हुँदा नै आउन मन थियो। अब त्यतिखेर चाहिँ हामीलाई अब सायद अलि असम्भव नै थियो भने राजेश हमाल दाईको यो घर देख्न सक्नुहुन्छ। यो घर चाहिँ अलिकति मात्रै बाँकी छ भने यतापट्टि सबै भत्काउनु भएको छ राजेश हमाल दाईको घर। र राजेश हमाल दाईको एक्सर्साइज गर्ने ठाउँ भयो यो चाहिँ। हजुर बनाउनु लाग्यो होइन? ए अङ्कल, यहाँ चाहिँ फेरि बनाउनु लाग्यो राजेश हमाल दाईको घर फेरि? ए अपार्टमेन्ट बन्छ। राजेश हमाल दाईकै कि अर्कै? यो चाहिँ उहाँले बेचिसक्नु भयो कि?
कहाँ बेच्ने? कहाँ बेच्ने?
ए
अरबपति मान्छे, खरबपति मान्छे कहाँ बेच्ने?
हजुर,
उहाँ 2 रुपियाँ बनाउँदैछ घर।
ए उता नीलकण्ठमा? ए यहाँ पनि फेरि अपार्टमेन्ट नै बनाउनुहुन्छ? ए भनेपछि चाहिँ राजेश हमाल दाईको पुरानो दराज जस्तो छ, पानीले खाइसकेको अवस्थामा छ राजेश हमाल दाईको पुरानो दराज। र यहाँ सुन्नमा आएअनुसार एकजना अङ्कललाई मैले सोधेको थिएँ, अब चाँडै नै यहाँ राजेश हमाल दाईको अपार्टमेन्ट बन्दैछ अरे भन्ने लागेको छ। म आज चाहिँ राजेश हमाल दाईको घरभित्रै छिरेको छु। राजेश हमाल दाईको चाहिँ त्यो घरमा यहाँ चाहिँ अपार्टमेन्ट बन्दैछ अरे राजेश हमाल दाईको भने राजेश हमाल दाईको घर हेर्न सक्नुहुन्छ। अझै पनि राजेश हमाल दाईको बुकहरू चाहिँ यहाँ अझै छ, धेरै कुराहरू छ यहाँ राजेश हमाल दाईको भने। र यहाँ चाहिँ पुरै नयाँ घर बन्दैछ, अपार्टमेन्ट बन्दैछ भन्ने सुन्नमा आएको छ। र यहाँ लगभग कामहरू पनि हुँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। राजेश हमाल दाईको यो कुकुर राख्ने घर यहाँ छ। यस्तो छ राजेश हमाल दाईको कुकुर राख्ने घर। र साथसाथै तपाईँहरूले देख्न सक्नुहुन्छ यो ठुलो कम्पाउन्डमा अब राजेश हमाल दाईको अपार्टमेन्ट बन्दैछ। यो म अहिले इन्डियन एम्बेसीको छेउमा कपुरधारा आइपुगेको छु। लक्कीले आज चाहिँ राजेश हमाल दाईको घरमा आइपुग्ने मौका पाएँ। र सायद यो बल चाहिँ राजेश हमाल दाईले खेल्ने टेनिस टेबल बल होला। यो चाहिँ भुइँमा झरेको थियो। यो टेनिस टेबल बल भेटेको छु मैले चाहिँ यहाँ राजेश हमाल दाईको ले खेल्ने टेनिस टेबल बल होला सायद, यहाँ भुइँबाटै भेट्या मैले यो चाहिँ राजेश हमाल दाईको भने। तपाईँहरू देख्न सक्नुहुन्छ दर्शकवृन्द, अहिले चाहिँ म टोटली देखाइरहेको छु तपाईँलाई राजेश हमाल दाईको घर। र आइपुगेको छु म कपुरधारा इन्डियन एम्बेसीको छेउमा पनि। राजेश हमाल दाईको घरमा चाहिँ अब यहाँ अपार्टमेन्ट बन्दैछ। सायद यो धेरै महिना अगाडिदेखि चाहिँ खाली भएको कारणले गर्दा होला झाडी झाडी मात्रै छ भने त्यहाँ देख्न सक्नुहुन्छ राजेश हमाल दाईको घरमा चाहिँ यो चाहिँ अलिकति मात्रै बाँकी रहेको छ, अलिकति मात्रै बाँकी रहेको छ राजेश हमाल दाईको घरको भने। टोटली देखाउँदैछु म यहाँ आइपुगेको छु कपुरधारामा र देख्न सक्नुहुन्छ यो घर सबै टोटली भत्किएको छ भने राजेश हमाल दाईको एक्सर्साइज गर्ने ठाउँ त्यहाँ कुनामा अलिकति बाँकी रहेको छ भने अरू सबै चाहिँ यहाँ झाडी झाडी छ। राजेश हमाल दाईको गार्डनमा चाहिँ बाँसहरू राम्रो राम्रो रहेछन्, त्यही बाँसहरू चाहिँ यहाँ फाड्ने कार्यक्रम भइरहेको छ भने त्यो बाँसले चाहिँ केही बनाउँदै हुनुहुन्छ जस्तो छ। राजेश हमाल दाईको पुरानो घर म तपाईँहरूलाई यतिखेर देखाइरहेको छु। दर्शकबिन, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो तपाईँहरूको लागि ब्रेकिङ न्युज हुनसक्छ। यो केही समय अगाडि देखि बन्द रहेको थियो। आज चाहिँ म लक्कीले आएको छु राजेश हमाल दाईको घरमै र अब केही समयपछि अपार्टमेन्ट बन्दैछ अरे, बनेर सायद दाई यतै सिफ्ट हुनुहुन्छ होला भन्ने लागेको छ। दर्शकबिन, तपाईँहरू अहिले ल यही नै हो दर्शकबिन, अहिले चाहिँ हामी फर्किँदैछौँ। यहाँबाट अङ्कलले जानु भन्ने जानकारी दिनुभएको छ भने अब हामी चाहिँ यहाँबाट फर्किँदैछौँ। राजेश हमाल दाईको पुरानो घरभित्रै छिरेर आज भिडियो बन्ने मौका पायौँ, त्यसको लागि thank you, bye.